प्रधानमन्त्री केपी शर्मा ओली बीआरआई कार्यान्वयन सम्बन्धमा पछि हटेका छन्। मन्त्रीमण्डल हेरफेरको तयारीमा रहेका प्रधानमन्त्री ओली बीआरआईको विषयमा काङ्ग्रेसले लिएको अडानपछि झस्किएका हुन्। चीन भ्रमणको पूर्व सन्ध्यामा चीनकै रणनीतिक परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको विषयलाई मुख्य सत्ता साझेदार दल काङ्ग्रेस र एमालेबीच तीव्र मतभेद भएपछि सत्ता समीकरणको भविष्यमाथि नै सार्वजनिक रूपमा टीका टिप्पणी हुन थालेको छ। चीन भ्रमणमा बिना शर्त बीआरआई कार्यान्वयन योजनामा हस्ताक्षर गर्ने मनस्थितिमा रहेका प्रधानमन्त्री ओली काङ्ग्रेसको दबावका कारण पछि हटेको हुन सक्ने कतिपय विश्लेषकहरूको भनाइरहेको छ। सत्तारूढ दल काङ्ग्रेसले ऋणमा बीआरआई परियोजना ल्याउने नहुने बलियो अडान राखेपछि प्रधानमन्त्री ओलीले भ्रमणका बेला ऋणको शर्तमा बीआरआई कार्यान्वयन योजनामा हस्ताक्षर नहुने बताएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा पूर्व प्रधानमन्त्री एवं पूर्व परराष्ट्र मन्त्रीहरूसँग भएको चीन भ्रमण केन्द्रित छलफलमा पनि प्रधानमन्त्री ओलीले पुरानै सम्झौता कार्यान्वयनमा जोड दिने तर ऋणसँग सम्बन्धित कुनै सम्झौता नगर्ने स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओली काङ्ग्रेससँग दूरी बढ्ने अवस्थामा ऋणको शर्तमा बीआरआई कार्यान्वयन योजनामा हस्ताक्षर नगर्ने मनस्थितिमा पुगेको अनुमान समेत गरिएको छ। आवश्यक भएमा जुनसुकै मुलुक र निकायबाट राष्ट्रिय स्वार्थका आधारमा ऋण वा अनुदान लिन सकिने भएकोले ऋणको पासोमा पार्न ऋण लिँदैछ भनेर गरिने अनावश्यक हल्लामा नलाग्न समेत ओलीले आग्रह गरेका छन्। तर प्रधानमन्त्रीले मध्यमार्गी विकल्प खोज्न सकिने जनाउ पनि दिएका छन्। अर्कोतर्फ काङ्ग्रेस अनुदानमा मात्र बीआरआई स्वीकार्नुपर्ने अडानमा छ भने सहुलियतपूर्ण ब्याजदरमा भए पनि ऋण लिनुपर्ने धारणा एमाले राख्दै आएको थियो। तर काङ्ग्रेस आफ्नो अडानमा टसमस नहुने भएपछि प्रधानमन्त्री ओलीले बोली फेरेको विश्लेषण समेत भएको छ। प्रधानमन्त्री ओलीले यसपटक आफ्नो छोटो बसाई हुने र नयाँ विषय नहुने जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीको मङ्सिर 17 गते साँझ बेजिङ पुगेर 20 मङ्सिरमा फर्किने कार्यक्रम तय भएको छ। मङ्सिर 18मा उनले चिनिया राष्ट्रपति सी जिनपिङ र चिनिया प्रधानमन्त्री ली छ्याङसँग भेटवार्ता गर्ने जनाइएको छ। यस्तै मङ्सिर 19मा व्यापारिक समुदायको सम्मेलन र नेपाली समुदायसँग भेटेर मङ्सिर 20मा स्वदेश फर्किने भ्रमण तालिका रहेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यसैबीच बीआरआई बारे उठ्ने गरेको आशंका र अनावश्यक हल्ला चिर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण सफल हुने काङ्ग्रेसले जनाएको छ। बीआरआई नयाँ सम्झौता नभई पुरानै भएकोले सो सम्झौतालाई अब टुङ्गोमा पुर्याउनु पर्ने काङ्ग्रेसका नेताहरूको भनाइरहेको छ। संविधानको मर्म र भावना एवं पञ्चशीलको सिद्धान्त अनुसार सबै राष्ट्रसँग मित्रवत सम्बन्ध राख्नुपर्नेमा काङ्ग्रेस महामन्त्री गगन थापाको पनि जोड रहेको छ। प्रधानमन्त्री ओलीको भ्रमणको पूर्व तयारीका लागि भन्दै परराष्ट्र मन्त्री राणा मङ्सिर 13मा चीन प्रस्थान गर्दैछिन्। भ्रमण अघि प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरूसँग गरेको छलफलमा सहभागी अधिकांशले पनि बीआरआई परियोजनाको कार्यान्वयन योजना सम्बन्धी सम्झौता कार्यान्वयन गर्न सुझाव दिएका थिए। एमालेकै महासचिव शङ्कर पोखरेलले पनि ऋणमै भए पनि बीआरआई लिन सकिने बताइरहँदा र चीनले पटक पटक गरेको हस्ताक्षर प्रस्तावका बीच ओलीले ऋण लिन सकिँदैन भनिदिएको अभिव्यक्ति काङ्ग्रेसलाई थप चिडिन नदिने रणनीति अन्तर्गत हुन सक्ने पनि कतिपय जानकारहरूको बुझाइरहेको छ। प्रधानमन्त्री ओली मङ्सिर 17 देखि 20 गतेसम्म चीन भ्रमणमा रहनेछन्। अर्जुन नेपाल, काठमाडौँ।